नमस्ते। शरीरमा जुनै पनि रोग लाग्दाखेरि दुःख हुन्छ र विशेष गरी चाहिँ वातज रोगहरूले अझै बढी दुःख दिन्छन्, किनभने यसले चाहिँ रुजा उत्पन्न गर्छ, विभिन्न प्रकारले शरीरमा दुखाइ हुन्छ। दुखाइ भइसकेपछि हामीलाई के लाग्छ भने हामी त्यसको चाहिँ चिकित्सा गर्नलाई हतार गर्छौँ, दुख्यो किन दुख्यो होइन, अरू रोगहरू चाहिँ लाग्दाखेरि के हुन्छ भने हामी त्यति वास्ता गर्दैनौँ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै अब चलिरहेको छ भन्ने लाग्छ हामीलाई है त। त्यसमा जाडो समयमा वातज रोगहरूले अझै बढी दुःख दिन्छन् र यसै सन्दर्भमा रहेर आजदेखि मैले तपाईँहरूलाई वातज रोगहरूको बारेमा क्रमैसँग कुरा गर्छु। हामीले यसमा घरमा गर्न सकिने उपायको बारेमा र यसलाई चिकित्सा के के गरिन्छ त्यस विषयमा पनि संक्षिप्त रूपमा जानकारी गराउँछु है त। आज हामी कुरा गर्छौँ त्वचागत वातमा के गर्न सकिन्छ त्यस विषयमा कुरा गरौँ है त। जस्तो त्वचामा भएको वात चाहिँ वृद्धि हुँदाखेरि तपाईँको चाहिँ छाला फुस्रो हुन्छ, छाला खस्रो हुन्छ र कतिपय अवस्थामा छाला फुट्ने पनि गर्छ। हामीले मेरो चाहिँ खुट्टा निदायो, मेरो हात निदायो भन्छौँ होइन त, भनेको चाहिँ अलिकति सुप्तता पनि ल्याउँछ यसले। त्यस्तै गरेर छाला पातलो हुँदै जाने हुन्छ, छालामा चाहिँ घोचे जस्तो हुने, सुईले घोचे जस्तो खालको दुखाइ हुन्छ। त्यस्तै गरेर छाला सिरिङ सिरिङ गर्ने, छाला तन्किने जस्तो पनि हुन्छ। अनि कसै कसैलाई फेरि छाला रातो हुँदै हुन्छ। शरीरका जोर्नीहरू दुखाइ बढ्दै जान्छ। यस्तो हुँदाखेरि केही समय रह्यो भने शरीरका जोर्नीहरूमा पनि दुखाइ गर्छ। यस्तो खालको लक्षणहरू यदि तपाईँलाई पनि छन् भने यस्तो अवस्थामा तपाईँले घरमा गर्न सक्ने उपाय भनेको तोरीको तेल लिने, त्यसलाई मनतातो गरेर तताउने र तोरीको तेल तताइसकेपछि बच्चाले यस्तो गरेर सबै शरीरमा चाहिँ तोरीको तेलले मजासँग चाहिँ मालिस गर्ने। मालिस गरेपछि आफैले पनि गर्न सकिन्छ। तोरीको तेलले मजासँग मालिस गरेर के गर्ने, मनतातो पानीले चाहिँ तपाईँले नुहाउने गर्नुभयो भने निरन्तर केही दिनसम्म यस्तो गर्नुभयो भने यस्ता समस्याहरू चाहिँ केही हदसम्म कम भएर जान्छन्। यदि तपाईँलाई यस्ता खालका समस्याहरू लामो समयदेखि छ, हरेक जाडो महिनामा चाहिँ तपाईँलाई दुःख दिने गर्छ, त्यस्तो छ भने त्यसको लागि चाहिँ तपाईँले चिकित्सा लिनुपर्ने हुन्छ। यसको लागि चाहिँ केही खाने औषधिहरू हुन्छन् र यसरी चाहिँ उपक्रम गरेपछि के हुन्छ, यी समस्याहरू कम भएर ठिक भएर जान्छन्। धन्यवाद।